जुटाइदिने यहीँका अर्जुन बाबु माबुहाङ, अहिले लालिगुरास नगरपालिकाका मेयरलाई जस दिन्छु, उहाँले गर्दा आउनु पर्यो। ठाउँ त साह्रै राम्रो लाग्यो, हरियै हरियो हरियै हरियो, जङ्गलै जङ्गल। हाम्रोतिर धेरै जङ्गलहरू सिद्धिसकेपछि मलाई एकचोटि सुर्ता लाग्यो, हाम्रो मुन्धुममा देवी देवता पूजा गर्नुभन्दा अगाडि हामी कुदा ताम्बुङ देवता अर्को पूजा गर्छौँ। यिनीहरू चाहिँ वनको देवी देवता भन्छ, रिसायो भने चाहिँ अलिकति नराम्रो गर्छ अरे, खुसी भयो भने राम्रै गर्छ अरे। जङ्गल सिद्धिएपछि त्यो देउता नै कहाँ पुग्यो पुग्यो, हाम्रोतिर छैन। देउता मात्रै हराए त दुईटा अन्डा ठाडो हुन्थ्यो, एउटा भाले काट्नु पर्दैन थियो। तर देउता हराएपछि त्यो देउताको नाउँमा फलाक्ने मुन्धुम पनि हरायो। सबभन्दा सुर्ताको कुरा यही हो। आज यो चो?लुङ पार्क उद्घाटन गर्ने अवसर दिनुभयो। यहाँ आउँदा हामीलाई अर्जुन बाबुले सुरुदेखि नै देखाउँदै ल्याउनुभयो। हाम्रो कुनै काम कार्य गर्दाखेरि फेदाङमा लगाउँछौँ। हाम्रो फेदाङमाका विभिन्न प्रकारहरू छन्, सम्बा छन्, हेबा छन्, हेबाका पनि विभिन्न प्रकार र नामहरू छन्। पूजा गर्छन्, पानी छर्कन्छन्। पानी छर्कँदा उहिले हाम्रो पुर्खाले उति बेला बटुको थिएन, रुखमा परेको खोबिल्टाको पानी ल्याएछ, ढुङ्गामा जमेको खोबिल्टाको पानी ल्याएछ र त्यसलाई हाम्रो पवित्र पानी भनेर वधु भनेर यसो छर्केर पूजा गरेछ। अघि हाम्रो हेबाले त्यसरी छर्केर हामीलाई चोखो बनाएर ल्यायो। पापी थियौँ त्योभन्दा अगाडि। आयौँ, हेर्दै आयौँ, कति राम्रो। पहिला त नानी केटाकेटी नै थियौँ हामी, नानी भएर खेल्ने ठाउँ हेम्जिरी हेम्बोङ्गी चोलुङमा उहाँले हामीलाई देखाउनु भयो। अलि माथि आयौँ, मान्छे जन्मेपछि त मर्नै पर्छ। यो चाहिँ सबै संसारको मानिसमा लागू हुने कुरा। लिम्बूको मुन्धुममा पनि छ। त्यसै कारण उहिले सुनको बनाउँदा पनि मान्छे बोलेन, मान्छे भएन। चाँदीको बनाउँदा पनि भएन, बोलेन, नबोलेपछि के को मान्छे? तर खरानी र माटोको बनाएपछि बोलाउँदा बोल्यो। अर्थात् मरेपछि जलायौँ भने खरानी हुने हो, गाड्यौँ भने माटो हुने हो। मान्छे मरणशील चोराको नासिकेनको ढक झाङ्दा भएर मरिजान्छ। त्यो ठाउँ यो जीवनको यथार्थ उहाँले राख्नुभयो। त्यहाँ तल खाउमा डुङ डुङ एउटा डुङ देखाउनु भयो। यसरी मुन्धुममा वर्णन भएको लिम्बूको जीवन चक्र हेर्दै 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 हामी आयौँ। हामीले देवी देवता नभई हुँदैन, भाकल गर्नुपर्छ, मनमा भएको कुरा पुगोस् भनेर, छोराछोरी बिमारी हुन्छ जाति होस् भनेर विभिन्न किसिमको देवी देवता छ। अघि उहाँले एउटा अङ्ग्रेज विद्वानको कुरा गर्नुभयो, हडसन। उसले लिम्बूको बारेमा निकै कागजपत्र बटुलेको छ। त्यो कागजपत्रमा मैले पढेको 53वटा लिम्बूको देवी देवताको नामहरू भेटेँ, राम्रा नराम्रा, अर्थात् सम्माङहरू र सम्माङ च्याङहरू। अनि अहिले पालन गरिराखेको यताउता गर्दा मैले 102वटा पुर्याएँ र मैले गफ गरेर एउटा सबलाई आह्वान गरेँ, आउनुहोस्, कति मान्छेको जनसङ्ख्या गणना गर्ने, हामीहरू देवी देवताको पनि जनसङ्ख्या गनौँ। लिम्बूको त यति छ, सबै जनजातिको जोड्दा कति हुन्छ होला? बाहुन छेत्रीले पालन गर्ने देवी देवता 33 कोटी भन्छ। 33 कोटीलाई हामी बढाइ चढाइ गरेर चाहिँ 33 करोड भन्छौँ, होइन होला, 3300 हो।
धेरै वडाले 3300 नभने पनि 330 चाहिँ भन्दैछ। धेरै रहेछ यस्तो देवी देवताहरू। सबैलाई चाहिँ हामीले मनाउन सकेनौँ, एक ठाउँ राख्न सकेनौँ भने मान्छेको जीवनलाई तिनीहरूले कहिले कुखुरा खुट्टा बाँधेको चल्ला काट्ला, कहिले गाई गोरु लडेर मर्ला, कहिले मान्छे नै पेट दुखेर फलिएला। त्यसकारण एक ठाउँ देवी देवतालाई चाहिँ राखेर पुकार गर्नै पर्यो, बक्साउनै पर्यो, आसन बनाऊ भनेर एउटा काम्याङलोङमा मलाई पुर्याउनु भयो। तपाईँहरू सबै हामीसँगै आयौँ, देवी देवतालाई लहरै राखेर बक्सायौँ। हे देवी देवता हो, हामीले भन्ने पनि हाम्रो धामी झाँक्रीले भन्छ, हामीले राम्रो नगरे पनि राम्रो गरेको देख, बोलेको नराम्रो बोले पनि राम्रो सुन, हामीले दिनु नजाने पनि थाप्नु जान, भन्नु नजाने पनि सुन्नु जान भनेर हाम्रा धामी झाँक्रीले भन्छन्। त्यही हामीले बक्साएर यहाँसम्म आयौँ। यहाँ आउँदा हामीले खास गरेर लिम्बू जातिले पुँजी मानिआएको युमा एउटा ईश्वरको मान्छेको स्वरूप लिएर आएको हाम्रो संरक्षकको कथामा उहाँ ल्याएर हामीलाई पुर्याउनु भयो। मान्छे उहिले एक्लै आएनछ, एक्लै पठाएनछ ईश्वरले। हो, यो मान्छेले एक्लै पठाउने भयो नासिएला, बिग्रिएला, पाप गर्ला, रिस गर्ला, आरिस गर्ला, दाई गर्ला, अर्कालाई चेवा मावा गर्ला, नायममा गर्ला, के के गर्ला, यिनीहरूको रक्षा गर्नु सँगसँगै जाऊ भनेर चाहिँ ईश्वरको मान्छेको रूप भएर आइन्। आउँदा मेरो मान्छेहरूको रक्षा त गरौँ, यिनीहरूको खान पान सभ्यता संस्कृतिको लागि के गर्नु त मैले भनेर उनले त तानै बोकेर ल्यायो, धागै ल्यायो, थोली ल्यायो। सम्याङ थोलिनु, युप्पा थोलिनु, थाक्था खुम्मे माबो हाङमे पनि भन्छौँ हामीहरू। कति राम्रो, कति सम्पन्नतासँग आयो ऊ, समृद्धि बोकेरै आयो। त्यसै कारण सम्याङ खेम्मे अम्ल्याङ लिम्मे भन्छौँ, युप्पा खेम्मे फरेङ लिम्मे भन्छौँ हामी। झलमल्ल चानी लगाएको, पहेलपुर सुन लगाएको, अर्थात् समृद्धि, धन सम्पत्ति सबसँग बोकेर आइन् उनी। तिमीहरूको रक्षा गर्नु, तिमीहरूसँगै बस्नु भनेर उनीहरूले आफ्नो सामान राखेको ऊ तल ठाउँ पनि हामीलाई अर्जुन बाबुले बनाएको देखाउनु भयो। जीवनमा हामीले निरन्तर बाँच्नु, अरूलाई पनि सघाउनु पर्छ, हामीलाई पनि सघाउँ। एकले अर्कोलाई नसघाइकन सफलता माथि पुग्दैनौँ, हामी चोलुङ लमा गर्दैनौँ भनेर उनले तान पनि यो ठाउँ बनाएर हामीलाई देखाउनु भयो। यसरी लिम्बूको जीवन दर्शनको, लिम्बूको जीवन चक्रको कथा तल पुच्छादेखि यहाँसम्म आउँदा हामीले छोटकरीमा छर्लङ्ग देखाउनु भयो। र अब त्यस पछाडिको उहाँको आफ्नो प्लान छ, हामीले सल्लाह पनि दियौँ। मैले त भने यसो बजार ठुलो हुन्छ, पछि बुढाखाडा घुम्न आउँछन्, बेलुका मर्निङ वाक आउँछ, इभिनिङमा आउँछ, केटाकेटी स्कुल सकेपछि खेल्नु आउला, फुलबारी बन्ला, कति राम्रो होला। अब पानी आउला, पछि धारा बन्ला, निकै पानीको खाँचो भएन भने त वनभात खाने ठाउँै होला। यसरी चाहिँ बनाउनु पर्ने ठाउँलाई सांस्कृतिक र अन्य अनुसन्धानको महत्त्वको लागि पनि ध्यानमा राखेर बनाउँछु उहाँले भन्नुभयो। खास गरेर लिम्बू संस्कृति, भाषा र साहित्य, त्यस पछाडि हामीले मिश्रित समाजमा बस्ने भइसक्यौँ, विभिन्न जात जातिसँगै बस्छौँ, विभिन्न भाषा भाषी पनि सँगै बस्छौँ, सबैको भाषा संस्कृति धर्म अध्ययन गर्ने थलो पनि बनाउँछु भन्नुभयो। धेरै राम्रो कुरा हो। र यो सबै सहज बनाउनुको लागि लिम्बू जीवन दर्शनमा, सामाजिक जीवनमा एउटा अत्यन्तै चाहिने कुरा रहेछ छलफल, भद्र भलाद्मीको छलफल। भद्र भलाद्मीको छलफल गर्ने ठाउँ भनेको एउटा भेला हो। भेला भनेको लिम्बूले चुम्लुङ भन्छ। ऊ तल ठुलो ग्राउन्ड बनाएर राखेको छ। आफू आफू झगडा गरेर अदालतमा चाहिँ गएर उजुर गरेर दण्ड सजाय गरी पाऊँ भन्ने होइन, यहाँ भेट गरेर मिलेर जानु पर्यो नि।
नमिली त कसरी हाम्रो उत्थान र विकास हुन्छ? आफ्नो झगडामा तेस्रो पक्षलाई हुल्नै हुँदैन। हामी झगडा गर्ने दुई पक्ष बसेर समाधान गर्नुपर्छ, अनि पो हाम्रो मानव जीवन सहज हुन्छ भन्ने लिम्बू जातिको जीवन दर्शन र सामाजिक जीवनमा अति आवश्यक कुराको लागि नै एउटा ठाउँ उहाँले बनाउनु भयो र उहाँलाई हामीले यसमा धन्यवाद दिनुपर्छ। लिम्बू संस्कृति, संस्कार, धर्म तथा लिम्बूसँगै अहिले आएर बसिरहेका विभिन्न जात जाति छन्। राई छ, याखा छ पर्खेर, बाहुन छेत्री छन्, गुरुङ तामाङ र मगर पनि छन्। सबैको लागि यो एउटा रमाइलो ठाउँ, मनोरञ्जन गर्ने ठाउँ, सिक्ने ठाउँ, सिकाउने ठाउँ पनि बनाउँछु भन्नुभएको छ र उहाँको अठोट सफल तुल्याउनको लागि हामीले सहयोग पुर्याउँ। यसमा स्थानीय प्रशासन त उहाँ आफै मेयर पनि हुनुभयो, अब केन्द्रको प्रतिनिधिको रूपमा हुन भोलि चाहिँ जिल्ला प्रशासन बस्यो भने जिल्ला प्रशासनले यसमा निश्चय नै सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ। अब मेरो धेरै भन्नु छैन। यहाँहरूले यसरी बोलाउनु भयो, एउटा फाइदा चाहिँ के भयो भने म गाडी चढ्नु भनेपछि खुब डराउँछु कि, अनि भगवान् सम्झी बस्छु। सपनामा पनि एक दिन देखेँ, हे बालक मेरो आसन किन हल्लियो भन्नुभयो महाप्रभु। मलाई थाहा थियो त तत्तो गाडीमा चढ्छ भन्ने, रक्षा गरिहाल्थेँ, कति सम्झिन्छ नि। अनि म गाडी चढ्न चाहिँ डर लाग्ने, अनि बेलैमा जाउँ भनेर म धेरै नभनिकन तपाईँहरू सबै लालीगुराँसका नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई यति राम्रो काम भइरहेकोमा सबैले हैँसेमा होस्से गरेर अगाडि बढ्नुभयो भने हाम्रो जीवनयापनको लागि पनि सहज हुन्छ। कति राम्रो ठाउँ थियो धनकुटाको हिले नागेपछि मैले निकै वर्ष अगाडि यता आउँदा भदौको बर्खाको अन्तिमतिर हेरेको नागी त्यो चौरतिर फुलकोपी नै फुल, बन्दाकोपी नै बन्दाकोपीको डल्ला फलिरहेको छ, अलिकति तल मुला फलिरहेको छ, बोराका बोरा मुला र चाहिँ बन्दाकोपी लिएर सडकमा चाहिँ गाडी आउला र मधेस पठाउला भनेर पर्खिराखेका हाम्रा किसानहरू। आज कुरा गर्दै आएको त बन्दाकोपीको सिजन रहेछ, आलुकै आलुको बोट छ बाटो। कति इन्डियन आलु खानु, अब हाम्रै खाउँ न गोबरको आलु, अर्ग्यानिक है, हिजो त अर्ग्यानिक चलिरहेछ। त्यसकारण यसरी हामी भन्छौँ नि मिक्स्ड यो कृषिहरू, मिश्रित खेलहरू, विविधता खेल, एउटै बारीमा विभिन्न बाली फलाइन्छ एउटै बारीभित्र। रुखपात हाम्रो सम्पत्ति त यही हो। तपाईँहरूको कस्तो भाग्य भने नावै लालिगुराँस, तिनजुरेको डाँडा त्यही रहेछ। संसारको सबभन्दा बढी विभिन्न प्रजातिको गुराँस पाउने ठाउँ। लिम्बूको मुन्धुममा पनि आउँछ होला। अब के भन्छ अर्जुन बाबु आफै मुन्धुमको ज्ञाता, कुन रुख कहाँबाट कहाँ पहिला उम्रियो, कुन देउता कुन बाटो आयो भन्ने खुब राम्रो खोजी गर्ने। यो तिनजुरेलाई के भन्छ, मैले चाहिँ अन्दाजी फिकेसनमा लगाएँ, सुमजुरी सुमलान्दो चाहिँ यही हो भनिरहेको छ। हो कि होइन तपाईँहरूले पुष्टि गरिदिने हो, होइन भने होइन नि त। त्यसकारण अलिकति माथि यही डाँडा लागेको छ, मेरो इच्छा छ यहाँदेखि माथि मेनछ्याङ पोकमा छ, त्यो डाँडाको नाउँ मेनछ्याङ। तरुनीहरू उहिले उभिएर मनोरञ्जन गाउने, पर्खिएको उहाँहरूको तन्देरीलाई बोलाउन्, उनीहरू आएपछि धान नाच्ने नाच्ने। यो एक प्रकारले अङ्ग्रेजीको डेटिङ जस्तै हो, भक्का दिएर जम्मा हुने ठाउँ छ। यो दिन त्यहाँ भेटौँ भनेर यसरी डेटिङ जस्तो हो। त्यो ठाउँमा हाम्रो मुन्धुम यो सबै कथाहरू चाहिँ त्यो ठाउँमा पुर्याएपछि अनि केटीहरूको निमित्त उनीहरूको लागि शिर उठाउनुको लागि उनीहरूको नाउँको फुललाई झरिलो फुलाइदिने एउटा अनुष्ठान गर्छ। केटाहरू त ईश्वरको रूपै हो, बलशाली, परब्रह्माकै अर्को अवतार हो, यिनीहरूले त हान्नुपर्छ सेलो।
ढुङ्गा उचालेर छेलो हानेर साँध कटाउँछ। साँध काट्यो चोलुङ लस्छु, अघि साँध काटेन हामी अब चोलुङको अब त्यो केङमा भयो भने त नराम्रो भयो, त्यहाँ गएर चोलुङमा म छेलो हान्छु जस्तो लागिरहेको छ। एकचोटि इच्छा चाहिँ छ र साँध कटाएँ भने निश्चय पनि म हाम्रो पुर्खाहरूले बसेको ठाउँमा हिन्दू धर्ममा सायुज्यमा गई मिलौँ भन्छ। त्यो सायुज्य अर्थात् पितृहरूसँग जो पुण्य कमाएर शान्त आनन्द र चिर जीवन जिएर बसे, कहिले नसिद्धिने जीवन, त्यो ठाउँमा पुग्ने इच्छा छ। हेरौँ यो जुनीमा सकिन्छ सकिँदैन। र तपाईँहरूको त नजिकै छ, जहिले पनि गएर चाहिँ छेलो हान्दा भयो, साँध कटाउनु भयो, तपाईँको काम सफल, भाकल गरिरहनु पर्दैन, गर्नुहोस्। र यति भनेर यति राम्रो काम भइरहेको रहेछ, यसको चाहिँ जति प्रशंसा गरे पनि पुग्दैन। र यस्तो काममा स्थानीय प्रशासन भनेको हाम्रो गाउँपालिका, नगरपालिका, जिल्ला प्रशासन सबैले चाहिँ स्थानीय संस्कृति, परम्परा, रीतिथितिलाई बचाउनु पनि विकासकै काम हो। यस दिशामा पनि उहाँहरूको निरन्तर साथ र सहयोग रहनेछ। र अर्जुन बाबु जस्ता अब संस्कृति प्रेमी मान्छे पटक पटक मेयर जित्लान् भन्ने पनि एउटा आशा गर्दै म यहाँ सबैलाई धन्यवाद दिएर बिदा हुन्छु। नमस्कार।
Membab na panha pakmelo, menjok na yamba khachok melo. Layo.